श्रवण गरिरहेका छौँ। भगवानका यसरी 16,108 विवाह भइसके पश्चात अब भगवानको गृहस्थ लीला अगाडि कसरी चल्यो भन्ने विषयमा शुकदेव महामुनि परीक्षितलाई अनेक प्रकारका प्रभुका गृहस्थ सम्बन्धी लीला यहाँ सुनाउनुहुन्छ। शुकदेव महामुनि अगाडि परीक्षितलाई भन्नुहुन्छ भगवानको विभिन्न परिकरहरू, भगवानका सन्तानहरूको विस्तारको बारेमा। एकैकशस्तः कृष्णस्य पुत्रान्त शतसाबलः अजिजनन् नववान् पितु सर्वात्म सम्पदा। भगवान श्री कृष्णले आफ्ना प्रत्येक पत्नीबाट 10-10 जना पुत्रहरूलाई प्राप्त गर्नुभएको छ, जो कि 16,108 थिए प्रभुका देवीहरू, प्रत्येकबाट 10-10 जना पुत्रहरू प्राप्त भए। यसरी भगवान अब कसरी रहनुहुन्थ्यो अरे भन्दा आफ्ना सन्तानहरूको साथमा पुत्रहरूले सहित भएर हाँस्दै खेल्दै रमाउँदै सबैजना पत्नीहरूसँग, सबैजना जो पत्नीहरू पनि भगवान श्री कृष्णलाई एकछिन देखेनन् भने अत्यन्तै चिन्ताले ग्रसित हुने गर्थे। सबैलाई त्यति नै आनन्द दिनुहुन्थ्यो अरे भगवानले। कसैलाई पनि यो अनुभूति कहिले पनि गराउनु भएन कि भगवान कृष्ण चाहिँ अर्को पत्नीसँग हुनुहुन्छ, म चाहिँ एक्लै छु, त्यस्तो अनुभूति कसैलाई पनि भएन। यति धेरै रूप धारण गर्नुहुन्थ्यो र एकै पटक सबैलाई त्यो एउटा अलौकिक आनन्द प्रभुले दिने काम गर्नुहुन्थ्यो। तर 16,108 यति धेरै प्रभुका पत्नीहरू भए तापनि आफ्ना विभिन्न प्रकारका हावभाव, कटाक्ष, सुरतद्वारा उनीहरूले प्रभुलाई आफ्नो वशमा राख्ने प्रयास गरे तापनि भगवान भने सदा सर्वदा आत्माराम हुनुहुन्थ्यो। यस्येन्द्रियं विमुथितुं करणैर्न सेकु, कहिल्यै पनि आफ्ना इन्द्रियहरूलाई भगवानले परमात्मा छोड्नु भएन अरे। र भगवान कहिल्यै पनि प्रमत्त बनेर भने आफ्ना पत्नीहरूसँग रमाउनु भएन, आफ्नो नियन्त्रणमा हुनुहुन्थ्यो, आत्माराम हुनुहुन्थ्यो प्रभु परमात्मा श्री कृष्ण। अब यसरी 10-10 जना पुत्रहरू अष्टपटरानीहरूबाट पनि प्रद्युम्न, चारुदेष्ण, भानु, साम्बा आदि आदि गरेका विभिन्न विभिन्न पुत्रहरू अष्टपटरानीबाट पनि प्राप्त भए, जो सबैजना 101 वीरहरू पनि थिए। त्यसमा सबैभन्दा भगवानको पहिलो पुत्र भनेको त रुक्मिणी नन्दन प्रद्युम्न नै थिए। हे परीक्षित, प्रभुका त विवाह यस प्रकार असाध्य धेरै भएका थिए। अब तिमीलाई म प्रभुका पुत्रहरू अनि पौत्रहरूको विवाहको प्रसङ्ग पनि श्रवण गराउँछु, सावधानपूर्वक सुन। जो भगवानको पहिलो पुत्र रुक्मिणी नन्दन, जसको नाम थियो प्रद्युम्न, प्रद्युम्नको विवाह एउटा विवाह त रतिसँग भयो, तर अर्को विवाह भने जो रुक्मिणीका दाजु रुक्मी थिए, यिनै रुक्मीकी छोरी रहेछन्, नाम थियो रुक्मवती। यिनै रुक्मवतीसँग भगवान प्रद्युम्नको विवाह भयो र त्यहाँबाट पनि सन्तानहरू जन्मिने क्रम सुरु भयो। भगवानका पुत्रहरू अनि पौत्रहरूको यदि गणना गर्ने हो भने करोडको सङ्ख्यामा थिए अरे भगवानका छोरा नातिहरू, त्यति धेरै एउटा सङ्ख्यामा पुगिसकेका थिए। राजा परीक्षितले सोध्नुभयो शुकदेव महामुनिलाई, गुरुदेव मलाई एउटा जिज्ञासा लाग्यो, हजुरले जुन कथा सुनाउनु भयो मलाई, कथम रुक्मियरी पुत्राय प्रादात दुहितरम युधि। रुक्मीले त भगवान श्री कृष्णलाई त आफ्नो परम शत्रु मान्ने गर्थे भने आफ्नै छोरी रुक्मवती कसरी चाहिँ भगवान कृष्णको पुत्र प्रद्युम्नलाई प्रदान गर्यो त प्रभु, यो कथा मलाई सुनाउनुहोस्। शुकदेव महामुनि भन्नुहुन्छ, एक दिनको कुरा, रुक्मवतीको स्वयंवरको कार्य चलिरहेको थियो, जुन स्वयंवरमा विभिन्न वरहरू त आएका थिए, तर रुक्मवतीले भने चाहन्थिन् प्रद्युम्नलाई। त्यसै कारण सबैलाई परास्त गर्दै गर्दै प्रद्युम्नले रुक्मवतीलाई वरण गरे। अब यता रुक्मीले पनि आफ्नै बहिनीको खुसीको लागि भनेर आफ्नै छोरी प्रद्युम्नलाई प्रदान गरेको। तर पछि गएर जो प्रद्युम्नबाट अनि रुक्मवतीबाट पुत्र जन्म्यो जसको नाम थियो अनिरुद्ध। अनिरुद्धको पनि विवाह गएर रुक्मीकी नातिनी रोचनासँग भएको थियो, जुन विवाहमा बडो घमासान युद्ध पनि भयो। परीक्षितले भन्नुभयो, यो कथा पनि मलाई सुनाउनुहोस् त्यसो भए गुरुदेव। शुकदेव महामुनि भन्नुहुन्छ, यिनै अनिरुद्ध जो भगवानका नाति थिए, अनिरुद्धको विवाहको प्रसङ्गमा रोचनासँग यानि कि रुक्मीकी नातिनीसँग विवाह हुनेवाला थियो। रुक्मी बस्ने गर्थ्यो भोजकट नाम गरिएको नगरीमा। विवाहको दिन अनिरुद्धको जन्ती बनेर भगवान श्री कृष्ण, बलराम र सारा यदुवंशीहरू गएका रहेछन् भोजकट नगरी। अब विवाह धुमधामसँग चलिरहेको थियो। विवाह धुमधामसँग चलिरहँदा जो चाहिँ कालिङ्ग देशका राजाहरू थिए कि दुष्ट राजाहरू थिए, दुष्ट राजाहरूले आज रुक्मीलाई उचाल्ने काम गरे। हेर रुक्मी, तिमीलाई पहिला पनि बलराम कृष्णले हराएका हुन्, आज बलराम आएका छन्। यो विवाहको अवसरमा अब तिमीले बलराम भनेका त जुवा खेल्नको लागि बडो शौकिन पनि छन् नि, तर त्यति आउँदैनन् नि, पूर्ण भन्ने छैनन्। त्यसैले आज जुवा खेलेर तिमीले हराउनु पर्छ बलरामलाई, र त्यो अगाडि जुन तिम्रो मान मर्दन गरेका छन् आज पालाको पैँचो तिमीले तिर्नुपर्छ। राजाहरूले जब रुक्मीलाई उकास्ने काम गरे, रुक्मी पनि उस्के। अब बलरामजीलाई बोलाएछन् वरिपरि बसे कलिङ्ग देशका राजाहरू जो रुक्मीका सपोर्टरहरू थिए सबैजना। जुवा खेल्न सुरु भयो। जुवामा बलरामजीले पनि दाउ लगाउन सुरु गर्नुभयो। 10, 100, 1000, लाख लगाउँदै लगाउँदै जानुभयो। जति लगाउनुहुन्छ त्यति रुक्मीले जित्दै जित्दै जान्छ। बलरामजीले लगाउनु भएछ 1 लाखको दाउ, जुन लगाउनु भएको थियो जित्नुभयो त बलरामजीले, तर रुक्मीले भन्यो यो मैले जितेको छु जुवा। अब राजाहरूले पनि त्यसै प्रकारको सपोर्ट गरिदिए उसकै। बलरामजी बडो क्रोधित हुनुभयो। फेरि अर्को पटक बलरामजीले लगाइदिनु भएछ 10 लाखको दाउ। अब यहाँ पनि जित्ता भएको थियो बलरामजीको, तर रुक्मीले भन्यो मैले जितेँ यो पनि। बलरामजी रिसाउन लाग्नुभयो, विवाद भयो एक आपसमा। त्यसै समय विवाद भइरहँदा आकाशवाणी भएछ, तदा प्रभिन्नभो वाणी बलेनैव जितो ग्लह। आकाशवाणी यानि कि देववाणीले भनिदियो यस पटकको त बलरामजीले नै जित्नु भएको छ। यति भएपछि बलरामजीले भन्नुभयो देववाणी कहिल्यै पनि झुटो हुन सक्दैन, त्यसै कारण मैले जितेको छु यो दाउ। अब रुक्मीले भन्यो जबकि त भनेको त एउटा जङ्गलमा बस्ने जङ्गली होस्, नैवाक्ष कोविदा यूयम गोपाला वन गोचरा, वनमा बस्नेवाला गोठालालाई यो जुवा खेलको बारेमा के थाहा हुन्छ? किनकि जुवा खेल्ने भनेको त हामी जस्ता राजा महाराजाहरूले, तिमीहरू त जङ्गलमा बसेर आएका, तिमीहरूलाई थाहा हुँदैन यसको बारेमा। जब यति भनिरहेको थियो यस्ता दुर्वाच्य शब्दहरू बलरामजीलाई प्रयोग गर्यो रुक्मीले, बलरामजी असाध्य रिसाउनु भयो। तुरुन्त बलरामजीले निकाल्नु भएछ मुसल, एक पटक बेजोडसँग प्रहार गर्नुभयो रुक्मीलाई। रुक्मीको गोविन्दाय नमो नमो। भएका जति पनि राजाहरू थिए प्रत्येक पटक हाँस्ने गर्थे, बलरामजीलाई उपहास गर्ने गर्थे। त्यो राजाको पनि सबैको दाँत झारेर वेदान्ती बनाइदिनु भएछ सबैलाई। अब भएका रहेका राजाहरू सबैजना भागेर आफ्नो आफ्नो जीव जोगाए। अब विवाहमा बुढो सम्धीहरूको यसरी झगडा पऱ्यो, एकातिर द्वन्द्व भयो, सबैजना भेला भएछ, वरिपरि बसे सबैजना। अब अहिलेको भाषामा पत्रकारहरू पनि आएछन् वरिपरि, कृष्णलाई बीचमा राखे, कृष्णलाई प्रश्न गरेछन्, कृष्ण हजुरको के अभिमत छ यसबारेमा? यस्तो खालको घटना घट्यो, हजुरको दाजुले त आज बुढो सम्धि मारिदिनु भएको छ, हजुरको के भनाइ छ हामी सुन्न चाहन्छौँ। भगवान श्री कृष्णले विशेष उपाय लगाउनु भएछ यस अवस्थामा। निहते रुक्मिणी स्याले नाब्रवीत साध्व साधुवाः। अब जेठानको त मृत्यु भइसकेको छ, अब बोलौँ भने बोलिसक्नु छैन, के भन्ने?
जेठानको पक्ष लिने कि यतापट्टि भाइको पक्ष लिने? त्यसै कारण भगवान कृष्णले मुखमा चाबी लगाइदिनु भएछ। यस अवस्थामा मध्यस्थकर्ताको भूमिका भगवानले निर्वाह गरिदिनु र ठुलो ज्ञान पनि दिनुभयो। कुनै समयमा मौनता राख्नु पनि अत्यन्तै ठुलो एउटा निर्णय हो। हत्तपत्त निर्णय नदिनु, अप्ठ्यारो स्थिति छ भने मौनता राख्नु पनि ठुलो समस्याको समाधान हुन्छ। कृष्ण केही पनि बोलिदिनु भएन। यसरी बुढो सम्धिको यहाँ वध भयो। अन्ततगत्वा विवाह पनि सुसम्पन्न भयो। अनिरुद्धले रोचनालाई विवाह गरेर द्वारिकामा लिएर आए। यो त भयो अनिरुद्धको पहिलो विवाह। अब अनिरुद्धको दोस्रो विवाह पनि भएको थियो। दोस्रो विवाहमा पनि अनिरुद्धको त्यस्तै प्रकारको युद्ध छेडिएको थियो परीक्षित। त्यो पनि भगवान कृष्ण र भगवान शिवजीको बीचमा। भनेपछि परीक्षितले यहाँ प्रश्न गरे, गुरुदेव, बाणस्य तनयाम उषाम उपैमि यदुत्तमः तत्र युद्धमभूत घोरं हरिशङ्करयोर्महत् एतत् सर्वं महायोगीन् समाख्यातुं त्वम् अर्हसि। भगवान श्री कृष्णको अनि भगवान शिवजीको बीचमा कसरी युद्ध भएको थियो गुरुदेव? यो प्रसङ्ग त मलाई अझै रोचक लागिरहेको छ। त्यसै कारण अब अनिरुद्धको दोस्रो विवाहको प्रसङ्ग पनि मलाई हजुरले श्रवण गराउनुहोस्। परीक्षितले यो प्रश्न सोधिसकेपछि शुकदेव महामुनिले यो सुन्दर प्रसङ्ग सुनाउनुहुन्छ। बाणः पुत्र शतचेष्टो बलेरासीन महात्मनः। जो राजा बलि थिए, जसले भगवान वामनलाई सारा पृथ्वी सुम्पे, यिनै बलिको 100जना छोराहरूमध्ये ज्येष्ठ पुत्र रहेछन्, जसको नाम थियो बाणासुर। यिनको आफ्नो नगरीको नाम थियो शोणितपुर। शोणितपुर नगरीमा यिनले राज्य गर्ने गर्थे। भगवान शिवका बडो प्यारा भक्त रहेछन् यिनी, अत्यन्तै ठुलो भक्त थिए। भगवान शिवजीको परम उपासक थिए। भगवान शिवजीलाई खुसी बनाएर यिनले भगवान शिवजीबाट चाहिँ आशीर्वाद अनि वरदान पाएका रहेछन्, जसमा यिनले पहिलो कुरा त हजारौं हातहरू पाएका थिए र दोस्रो कुरा ताण्डव नृत्य गरेर एकपटक भगवान शिवजीलाई खुसी बनाएर यिनले वरेण छन्दयामास शतं बभ्रे पुराधिपम। शिवजीले भन्नुभयो के वरदान माग्छौ तिमी? यिनले मागे, हजुर मेरो नगरको रक्षक बनिदिनु पर्यो, द्वारपाल बनिदिनु पर्यो। अब भगवान शिवजी त भक्तको वशमा हुनुहुन्छ। बाणासुरको भगवान द्वारपाल बनिदिनु भएछ। द्वारपाल बन्नुभयो, एकातिर हजार भुजाहरू दिनुभएको छ शिवजीले। अब बडो बलको प्रमत्त थियो यिनलाई, मत्त थिए, घमण्ड थियो बलको। एक दिन त भगवान शिवजीलाई नै यिनले भने, प्रभु म जस्तो बलवान संसारमा कोही पनि छैन, मैले बराबरको योद्धा त कोही पनि भेटिनँ, त्यसैले हजुर नै मसँग युद्ध गरिदिनुहोस्। शिवजीलाई जब यसो भने शिवजी पनि अलिकति रिसाउनु भएछ। तच्छ्रुत्वा भगवान क्रुद्धः केतुस्ते भज्यता यदा तद्दर्पघ्नं भवेन् मूढ संयुगं मत्समेन ते। तेरो यो नगरमा लगाएको जुन ध्वजा छ, यो ध्वजा जुन दिन टुट्नेछ सम्झी त मूर्खको त्यसै दिन बराबरको प्रतियोद्धा हुनेछ, जसको चाहिँ मेरो बराबरको बल हुनेछ, तैँले युद्ध गर्न पाउनेछस्। यति भन्दैपछि पनि खुसी भएछ। अब त्यसै दिनको प्रतीक्षामा थियो, त्यसै दिनको प्रतीक्षामा थियो। एक दिनको कुरा, बाणासुरकी छोरीको नाम थियो उषा। उषाले रात्रि सुतेको समयमा एउटा विचित्र प्रकारको सपना देखेछन्।
दृष्टः कश्चित् नरः स्वप्ने श्यामः कमललोचनः पीतवासा बृहद्बाहुर् योषितां हृदयङ्गमः। कस्तो सपना यिनले देखेछन् भने सपनामा श्यामः कमललोचन, कमलका जस्ता नेत्र भएको, श्याम वर्ण भएको, पीताम्बर वस्त्र धारण गरेको, बडा ठुला ठुला भुजा भएको, स्त्रीहरूको हृदयलाई आक्षिप्त गर्ने त्यस्तो एउटा परम सुन्दर पुरुषसँग आलिङ्गन गरिरहेको समाचार देखिन् र अतृप्त अवस्थामा जुन पुरुषले छोडेर गइसकेपछि यिनको सपना भङ्ग भयो। अब सपना भङ्ग भइसकेपछि त यिनी हे कान्त, हे कान्त, हे कान्त यिनी त कराउन लागेछन् अतृप्त अवस्थामा। भने अब यहाँनिर बाणासुरको मन्त्री कुम्माण्ड जसकी छोरी थिइन् चित्रलेखा, चित्रलेखाले यो कुरा थाहा पाइन्, कुद्दै कुद्दै गइन् र भनिन्, अरे सखी, तिमी के भनिरहेकी छौ कान्त कान्त, जबकि तिम्रो त विवाह नै भएको छैन, तिमीले कसलाई बोलाइरहेकी छौ, यसरी कुन परपुरुषलाई बोलाइरहेकी छौ देवी? यसरी सोधिरहँदा उषाले बताइन् सारा आफ्नो वृत्तान्त। हेर सखी, यसरी आजको रात्रिमा मैले यति विचित्र सपना देखेँ, जुन सपनामा यति सुन्दर पुरुष जोसँग म रमण गरिरहेकी थिएँ, तर अचानक उनले मलाई छोडेर गए। तर चाहे जे होस्, म यिनै पुरुषसँग मात्रै विवाह गर्छु, यी पुरुष बिना अब म एक क्षणको लागि पनि बाँच्न सक्दिनँ सखी। यति भनिसकेपछि चित्रलेखाले भने, चाहे जस्तो सुकै कसुर अपनाउनु परे तापनि म कुनै पनि कुनाबाट तिमीलाई यही पुरुष खोजेर ल्याइदिन सक्छु। चित्रलेखासँग एउटा विशेष प्रकारको योग मायावी विद्या पनि थियो। अब चित्रलेखाले के गरेछन् भन्दा देवता, गन्धर्व, यक्षक, किन्नरहरू सबैको एउटा एउटा चित्र बनाउँदै देखाउँदै, तिमीले देखेको पुरुष यो हो कि, यो हो कि, यो हो कि, सबैको बनाउँदै बनाउँदै देखाउन लागिन्। अन्त्यमा मनुष्यको बनाउन लागिन्। मनुष्यमा पनि यदुवंशीहरूको, यदुवंशमा पनि जबकि कृष्णको बनाएर देखाइछन्, पुनः कृष्णको पुत्र प्रद्युम्नको देखाइन्। प्रद्युम्नको देखाउँदा अलिकति थोरै केही लज्जित भइन् उषा। जब अनिरुद्धको चित्र बनाएर देखिसकेपछि यिनी बडो लज्जित भइन् र भनिन्, मैले देखेको पुरुष यही नै हो। चित्रलेखाले भनिन्, त्यसो भए यिनलाई ल्याउने काम मेरो हो। यिनीसँग मायावी विद्या थियो। मायावी विद्याको सहारामा आकाश मार्गबाट वायुको वेगमा यिनी सिधै गइछिन् द्वारिकामा। द्वारिकामा गएर नारदजीको सहारा लिएर जुन अनिरुद्ध शय्यामा सुतिरहेका थिए त्यो शय्या सहित बोकेर यिनले आकाश मार्गबाट ओढाएर लिएर आएर उषाको छेउमा राखिदिए। उषाले जब देखिन् आफूले सपनामा जुन पुरुषलाई देखेको त्यही पुरुष आज साक्षात आफ्नो अगाडि आएको छ। बडो खुसी भइन्, यति आनन्द भावमा प्राप्त भइन्। अब यिनलाई छोडिदिएर चित्रलेखा पनि आफ्नो बाटोतिर गइन्। अब दुवैजना रमण गर्न लागेछन्। रमण गर्दै गए, विहार गर्दै गए। समय बित्दै बित्दै गएछ, यो कुरा कसैलाई पनि थाहा भएन। एक दिन जब महिनौ बितिसकेको थियो, बाणासुरका केही सिपाहीहरूले बाहिरबाट देखेछन् कतै उषा परपुरुषसँग बसिरहेकी छिन्। केही उनीहरूले लक्षण थाहा पाए, गएर बाणासुरलाई राजालाई सुनाइदिए, महाराज छोरी त पक्कै पनि कुनै परपुरुषसँग बसिरहेको हामीले देख्यौँ। अब आए उताबाट बाणासुर सिपाहीहरूको साथमा आएर हेर्दा त नभन्दै कुनै पुरुषसँग बसिरहेकी छिन् छोरी। अब सिपाहीहरू घुस्न चाहेछन् त्यो उनको कक्षमा। यसरी प्रवेश गरिरहँदा दुवैतिर अब युद्ध हुन लाग्यो। अनिरुद्ध पनि कमी थिएनन्। अनिरुद्धले लौह मुसलद्वारा सबै भएका सैनिकहरूलाई परास्त गरिदिए, कोही पनि छिर्न दिएनन् यिनले। बडो बलवान थिए अनिरुद्ध। अन्त्यमा बाणासुरले नागपास फ्याँकेर अनिरुद्धलाई बाँध्ने काम गरे।
अनिरुद्धलाई बाँधेर लगे एउटा बन्द कोठामा। यसरी लगिरहँदा आफ्नो प्रियलाई, आफ्नो कान्तलाई लगेको देखेर अत्यन्तै दुःखी भइन्। यतापट्टि उषा लगेर उसले बन्द गरिदियो बाणासुरले। अब यता द्वारिकामा भने अनिरुद्ध हराएको धेरै दिन भयो। द्वारिकामा सबैजना चिन्तामा मग्न भए। अपश्यतां चानिरुद्धं तद्बन्धूनां स भारत चत्वारो वार्षिका मासा व्यतियुरनुशोचताम्। 3-4 महिना भित्र गयो, अनिरुद्धको कुनै अत्तो पत्तो छैन। त्यसै समय पुग्नुभयो नारदजी। नारदजी पुगेर अनिरुद्धलाई बाँधेको कुरा सारा समस्त वृत्तान्त बताइदिनु भयो कृष्णलाई। यति हुने बित्तिकै भगवान श्री कृष्ण आफ्नो साथमा केही अक्षौहिणी सेनालाई लिएर आउनुभएछ बाणासुरको नगरी शोणितपुरमा। आउनुभयो भगवान श्री कृष्ण सेनाहरूले सुसज्जित भएर आएर उसको नगरीमा प्रवेश गर्न लाग्दा त अब त्यहाँ त भगवान रुद्रले उसको रक्षा गरिराख्नु भएको थियो। द्वारपालको रूपमा, नगरको रक्षकको रूपमा बस्नुभएको थियो। भगवान कृष्णले आएर प्रणाम गर्नुभयो, हे भोले बाबा मेरो प्रणाम छ। भोले बाबाले पनि प्रणाम गर्नुभयो, प्रणाम छ प्रभु। भगवान श्री कृष्णले भन्नुभयो, मेरो नातिलाई यहाँ बन्दी बनाइएको छ अरे, त्यसै कारण यो बाणासुरसँग अब मैले युद्ध गरेर मेरो नातिलाई लिएर जानु छ प्रभु। भगवान शिवजीले भन्नुभयो, बाणासुरको त म इष्ट हुँ, मेरो भक्त हो बाणासुर, उसको रक्षा गर्ने जिम्मेवारिता मैले लिएको छु प्रभु। भगवान कृष्णले भन्नुभयो, होइन प्रभु, म यसलाई मार्न चाहन्छु, म मेरो नातिलाई त्यहाँबाट छुटाउन चाहन्छु। भगवान शिवजीले भन्नुभयो, मैले वचन दिएको छु, म सक्दिनँ छुन। आखिर अब दुवैजनाको बिचमा, भगवान शिवजी अनि भगवान कृष्णजीको बिचमा चाहिँ युद्ध छेडिएछ। जब यसरी युद्ध हुँदै हुँदै गयो, युद्ध हुँदै हुँदै जाँदा भगवान श्री कृष्णले एउटा बाण प्रहार गर्नुभएछ भगवान शिवजीलाई, जुन चाहिँ जृम्भण नाम गरिएको अस्त्र, जृम्भणास्त्र भनिन्थ्यो जसलाई। यो प्रहार गर्ने बित्तिकै भगवान शिवजीलाई निद्रा लाग्यो, गहिरो निद्रामा डुब्नुभयो। यतापट्टि अब अन्य सेनाहरूसँग युद्ध गर्दा गर्दै बाणासुर पनि निस्क्यो। बाणासुर सेनाहरूले सज्जित भएर कृष्णसँग युद्ध गर्न लाग्यो। भगवानले हेर्दा हेर्दै बाणासुरका सारा भएका सेनाहरूलाई एक क्षणमा तहस नहस गरिदिनु भयो। बाणासुरको पनि रथलाई चकनाचुर बनाइदिनु भयो। बाणासुरको जब वध गर्न तयार हुनुहुन्थ्यो, त्यसै समय बाणासुरकी आमा कोटरा देवी, जो चाहिँ नग्नावस्थामा आफ्नो केशलाई छोडेर आइन्, बीचमा आएर जुन आफ्नो स्वरूपको यिनले दर्शन गराइन्, भगवान श्री कृष्णले त्यो स्वरूपलाई देखेर मुख मोडिदिनु भयो। यसै अवस्थामा बाणासुर पनि भित्र गएछ भागेर र आफ्नो ज्यान बचाउन सफल भयो। अब यतापट्टि भने भगवान शिवजीले आफ्नो दिव्य अस्त्र पाशुपत अस्त्र पुनः प्रहार गर्नुभएछ। पाशुपत अस्त्र प्रयोग गरिसकेपछि भगवान श्री कृष्णले पनि आफ्नो दिव्य वैष्णवास्त्र प्रयोग गर्नुभयो। दुवैजनाको बीचमा पुनः अस्त्र अस्त्रको बीचमा युद्ध हुन लाग्यो। पाशुपत अस्त्र अनि माहेश्वर अस्त्र अब दुवैजना बीचमा गएर टकराव गर्न लागे। यी दुवै ज्वरहरू यसरी टकराव गरिरहँदा वैष्णव ज्वरद्वारा चाहिँ माहेश्वर ज्वर अत्यन्तै पीडित भयो। पीडित भइसकेपछि माहेश्वर ज्वरले आज वैष्णव ज्वरको स्तुति गर्न लागेछ। नमामि त्वानन्त शक्तिं परेशां सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वतपतिस्थान संरोधहेतुं यत्तत् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तम्।
त्वाम अनन्त शक्तिम परेशम नमामि। अनन्त अनन्त शक्तिवाला श्रेष्ठ हजुरको शक्तिलाई म प्रणाम गर्छु हे वैष्णव ज्वर। सम्पूर्ण प्राणीको अन्तर्हृदयमा अन्तर्यामी स्वरूपले हजुर विराजमान हुनुहुन्छ। विश्वको उत्पत्ति स्थान अनि प्रलयको एकमात्रै हेतु भनेको कारण पनि हजुर नै हुनुहुन्छ। यस्तो प्रशान्त स्वरूप हजुरको म शरणमा छु। सारा संसारमा दुष्टहरूको संहार गर्ने काम हो हजुरको, धर्मको स्थापना गर्ने काम हो। त्यसैले हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। माहेश्वर ज्वरले यसरी वैष्णव ज्वरको स्तुति गरिरहँदा भगवान श्री कृष्ण पनि खुसी हुनुभयो। भगवान श्री कृष्णले माहेश्वर ज्वरलाई भनिदिनुभयो, जुन तिमीले आज स्तुति गरेका छौ म तिम्रो स्तुतिबाट प्रसन्न भएको छु। यो हामी दुवैजनाको यो दिव्य संवादलाई र तिमीले गरेको यो जुन दिव्य स्तुतिलाई यो नौ स्मरति संवादम तस्य त्वन्न भवेत् भयम्। जसले यो संवादलाई सुन्छ अनि सुनाउँछ भने, जसले ध्यानपूर्वक श्रद्धापूर्वक यसलाई पढ्छ भने उसलाई कहिल्यै पनि कुनै प्रकारको ज्वरले तापले सताउँदैन। विशेष उसमा चाहिँ मेरो अनुग्रह रहन्छ। भगवानले यसरी आशीर्वाद दिनुभयो। अनन्तर भगवानले पुनः बाणासुर आफ्नो रथबाट भागेको थियो, पुनः सेनाहरूले सुसज्जित भएर भगवान कृष्णप्रति आक्रमण गर्न लाग्यो। भगवान कृष्णले पनि यस्ता दिव्य अस्त्रहरू बाणहरू छोडिदिनु भयो, जुन बाणहरूद्वारा बाणासुरका ती सारा हातलाई भगवानले एक पछि अर्को काट्दै काट्दै जानुभयो। चिच्छेद भगवान बाहुन शाखा इव वनस्पते। कसैले रुखको हाँगा जसरी काट्छ त्यसरी नै भगवानले यसका जो हजार हात छन् ती हजार हातमा केवल चारवटा हात मात्रै बाँकी राखेर अरू भएका सारा समस्त हातहरू काटिदिनु भएछ, छेदन गरिदिनु भएछ। त्यति गर्दा भगवान शिवजी पनि जृम्भणास्त्रबाट बिउजिनुभयो। भगवान शिवजीले प्रार्थना गर्नुभयो कृष्णसँग, प्रभु चाहे जस्तो सुकै स्वभाव होस्, हो त केवल मेरो भक्त। त्यसै कारण प्रभु म प्रार्थना गर्छु मेरो भक्तलाई हजुरले वध नगरिदिनुहोस्। भगवान कृष्णको जब यसरी स्तुति गर्नुभयो भगवान शिवजीले भगवान कृष्णले पनि भन्नुभयो, म वध गर्ने छुइनँ भोले बाबा हजुरको यो भक्तलाई, किनकि यिनको कुलमा मैले वरदान दिएको छु प्रहलादलाई। प्रहलादाय वरो दत्तो न बध्यो मे तवान वयः। तिम्रो कुलमा म कसैको पनि वध गर्दिनँ भनेर मैले प्रहलादलाई वचन दिइसकेको छु। त्यसै कारण प्रहलादकै कुलमा उत्पत्ति भएको हुनाले म यिनको वध गर्ने छैन प्रभु, र यिनी पार्षद मुख्य भवतु, हजुरको पार्षदहरूमध्ये एक मुख्य पार्षदको रूपमा प्रतिष्ठित हुनेछन्। यसरी म यिनलाई वरदान पनि दिन्छु भनेर भगवान कृष्णले वरदान पनि दिनुभयो। बाणासुर पनि भगवान श्री कृष्णको शरणमा आयो र बाणासुर शरणमा आइसकेपछि आफ्नी छोरी उषा नाम गरेकी कन्या भगवानको जो पौत्र थिए अनिरुद्ध, अनिरुद्धलाई प्रदान गर्यो। यसरी भगवान श्री कृष्णले आफ्ना सेनाहरूको साथमा आफ्नो नाति अनिरुद्धलाई पौत्र वधूको साथमा लिएर आफ्नो नगरीतिर प्रस्थान गर्नुभयो। बोल भक्तवत्सल भगवानको। एक दो पवनम राजन जगमोर यदुकुमारका विहर्तुं साम्ब प्रद्युम्न चारु भानु गदादय, चारु भानु गदादय। एक दिनको कुरा, सारा समस्त क्रीडामा अत्यन्तै प्रेमी रत रहने यदुवंश कुमारहरू चारु, प्रद्युम्न, भानु, गद आदि गरिएका भगवानका पुत्र अनि पौत्रहरू चाहिँ खेल्नका लागि भनेर कुनै एउटा उपवनमा गएछन्। जुन उपवनमा गएर यिनीहरू खेलिरहेका थिए, बडो क्रीडाका प्रेमी थिए। भगवान पनि बडो बुद्धिमान हुनुहुन्थ्यो। भगवानले विचार गर्नुभयो, मैले मेरा बाल बालिकाहरू, मेरा सन्तानहरूलाई कहिलेकाहीँ उचित शिक्षा दिनुपर्छ, संस्कार दिनुपर्छ। यो कुरा भगवान जान्नुहुन्थ्यो। त्यसै कारण एक दिन उनीहरूले कन्दुक खेलिरहेका रहेछ। कन्दुक जब खेलिरहेका थिए, कन्दुक खेल्दा खेल्दै कन्दुक गएर बस्यो त्यो एउटा अन्धकूपमा। जब गएर पस्यो, त्यो निकाल्न जाँदाखेरि त त्यहाँ त एउटा विशाल डरलाग्दो एउटा छेप्पारो देखे यिनीहरूले। छेप्पारो देख्ने बित्तिकै डराए। कृष्ण पनि हुनुहुन्थ्यो साथमा, गए कृष्णलाई सुनाए, यस्तो यस्तो छेप्पारो बसिरहेको छ, के गर्ने अब? कृकलासं गिरिनिभं वीक्ष्य विस्मितमानसा। अत्यन्त विस्मित अनि चकित भएर भगवान कृष्णलाई सुनाउन बित्तिकै भगवान श्री कृष्ण आउनुभएछ। भगवान श्री कृष्ण आएर आफ्नो देब्रे हातद्वारा त्यो छेप्पारो जो विशाल थियो उसलाई बाहिर फुत्तै निकालिदिनु भयो र बाहिर वृक्षो जहार वामिन तम करेण सलीलया, अत्यन्तै लीला लीलामा भगवानले चाहिँ बाहिर निकालिदिनु भएछ। बाहिर निकाल्ने बित्तिकै त एउटा देव पुरुषको रूपमा परिणत भयो, बडो पीताम्बर देदीप्यमान शरीरको रूपमा, देवताको जस्तो आकृतिको रूपमा परिणत भयो, पुरुषको रूपमा। अब भगवानले थाहा पाउनुभयो कोही रहेछ यो पक्कै पनि पूर्वजन्ममा श्राप पाएर छेपारो बनेको रहेछ। भगवानले सोध्नुभयो, तिमी को थियौ वास्तवमा? तिमी के कारणले छेपारो बनेका थियौ? कारण के थियो र कहिलेदेखि यसरी छेपारो बनेर बसेका थियौ? तिम्रो परिचय के हो? उसले आफ्नो परिचय दिन लाग्यो भगवानलाई। नृगो नाम नरेन्द्रोऽहं इक्ष्वाकुतनयः प्रभो दानेष्वाख्यायमानेषु यदि ते कर्णमा स्पृशम्। हे प्रभु, इक्ष्वाकुतनय प्रभु, नृग नाम नरेन्द्र, पूर्वजन्ममा इक्ष्वाकुको पुत्र थिए, मेरो नाम थियो नृग। दानेषु आख्यायमानेषु, यदि हजुरले संसारमा दानवीरहरूको नाम यदि सुन्नुभएको छ भने त्यसमा मेरो नाम पनि हजुरले पक्कै सुनेको हुनुपर्छ। हजुरको कानमा मेरो नाम पक्कै पनि स्पर्श भएको हुनुपर्छ। मेरो नाम नृग हो महाराज। भगवानले सोध्नुभएछ, यति ठुलो तिमी दानी थियौ, तिमीले के दान गर्यौ त्यति धेरै? नृग भन्छन्, प्रभु यावत्यसिकता भूमिर यावत्यो दिवितारकाः यावत्यो वर्षधारा स तावती रददां स्मगाः। प्रभु, म त यति ठुलो दानी थिएँ, यति ठुलो दानी थिएँ, त्यो पृथ्वीमा रहँदा मैले यति धेरै गाई दान गरेको छु। हजुरलाई म बताउन चाहन्छु कि यावत्यासिकता भूमि, जति पनि यो पृथ्वीमा धुलो अनि माटोका कणहरू छन् त्यति नै मैले गाई दान गरेँ। यावत्यो दिव्य तारका, जति पनि आकाशमा ताराहरू छन् ती ताराको सङ्ख्या जति नै गाई मैले दान दिएँ। त्यति मात्र होइन, यावत्यो वर्षधारा छ, जति पनि पानी पर्दा त्यो पानीका थोपाहरू हुने गर्छन् आकाशबाट पानी झर्दा, त्यति नै गाई दान गरेँ। तावती अददाम स्मगाह, त्यति ठुलो म दानी प्रभु। भगवानले सोध्नुभएछ, यति धेरै गाई त दान गर्यौ, तर हुन सक्छ गाई दान त गर्यौ, तर तिमीले राम्रा खालका गाई दान गर्यौ नहोला। यिनी भन्छन्, होइन प्रभु, अत्यन्तै राम्रा गाई दान गरे मैले। कस्ता गाई दान गर्यौ त? पयस्वनीस्तरुणिः शीलरूप गुणोपपन्नः कपिला हेमशृङ्गिः न्यायार्जितारूप्यखुरा सबतसा दुकूलमाला भरणा ददौ अहम। प्रभु, मैले साह्रै धेरै दुध दिने गाई दान गर्ने पयस्वनी। दोस्रो कुरा तरुणी भर्खरका पहिला बेते गाईहरू दान गरे मैले। भगवानले भन्नुभयो भर्खरका पनि गर्यौ, दुध दिने पनि गर्यौ, तर लात्ती हान्ने खालका गर्यौ होला तिमीले, दुधाखेरि लात्ती हान्ने, खुट्टे लगाउनु पर्ने गाई दान गर्यौ होला, त्यही भएर आज तिमी यसरी छेपारो बनेका छौ। अथवा दुधाखेरि कतिपय यस्तो पनि हुन्छ, हेलमेट लगाएर पनि दुहुनुपर्ने हुन्छ कहिलेकाहीँ, किनकि अब दुधा दुधै टाउको कहाँ पुग्छ भन्ने कुरा थाहा हुँदैन। त्यस्ता प्रकारका गाई दान गर्यौ कि? नृग भन्छन् होइन प्रभु, शील रूप अत्यन्तै शील स्वभावले युक्त भएका गाईहरू, गुणोपपन्न अत्यन्तै धेरै गुणले भरिएका, टाङमुनि छिर्दा पनि लात नहान्ने प्रभु, त्यस्ता प्रकारका कपिला, त्यो पनि कैली गाईहरू, हेमशृङ्गी, त्यो पनि कसरी दान गरे भन्दा सुनको सिङ बनाएर त्यो सिङको वरिपरि सुनले मोरेर दान गरे। त्यसमा पनि भगवानले सोध्नुभएछ, अब तिमीले ठगेको सम्पत्तिले कमाएका थियौ होला, त्यसरी किनेका गाई दान गरे होला? होइन प्रभु, न्यायार्जिता, न्यायको सम्पत्तिद्वारा अर्जित गरेको सम्पत्तिले किनेका गाई, रुप्यखुरा सबत्सा अनि चाँदीको खुर बनाएर बाछा सहित मैले दान गरेँ प्रभु। दुकुल माला आदिबाट सुसज्जित गराएर पूजा गरेर अनि मैले दान गरेँ। अत्यन्तै शील स्वभावले युक्त भएका कैली गाईहरू साह्रै धेरै दान गरेँ प्रभु। भगवानले सोध्नुभयो, यति धेरै गाई दान गरेछौ, राम्रा पनि गरेछौ, लात्ती नहान्ने पनि गरेछौ, दुध पनि धेरै दिने गरेछौ, तर आज छेपारो चाहिँ कसरी भयो त तिमी? नृग भन्छन्, प्रभु मेरो बडो विचित्र प्रकारको कथा छ, हजुरलाई म सुनाउँछु। गाई त म साह्रै धेरै हजारौँ हजार दान गर्ने गर्थेँ, ब्राह्मणहरूलाई दान गर्ने गर्थेँ। एक दिन के भएछ भन्दा मैले कुनै एकजना ब्राह्मणलाई दान गरिसकेको गाई छुटेर आएर मेरै गाईको बगलमा मिसिदिएछ। त्यो कुरा मलाई थाहा भएन। अब मैले त्यही गाई दोबारा अर्को ब्राह्मणलाई दान गरिदिएँ। ती ब्राह्मणले जब त्यो गाई लिएर जाँदै थिए, पहिलेका ब्राह्मण आफ्नो गाई खोज्दै आउँदै रहेछन्। जब उनले गाई भेटे, यो त मेरो गाई हो। अब भर्खर जसो लिएर जाँदै थियो उनले भने मलाई त राजाले दिएको मृगले, यो मेरो गाई हो। दुवैजनाको बिचमा विवाद भयो। विवाद भइसकेपछि अब के गर्ने मिलाउन, जाउँ गएर सोधो राजालाई। अब दुवैजना जब आउनुभयो, आइसकेपछि कुरा बुझ्दाखेरि अन्त्यमा मैले त्यसलाई डबल दान दिएको रहेछु। मैले पहिलेका ब्राह्मणलाई भने अब यो एउटा गाईको लागि हजुरहरू झगडा नगर्नुहोस्, बरु हजुरलाई एउटा गाईको बदलामा म हजारवटा गाई दिन्छु, यो गाई छोडिदिनुहोस् यो ब्राह्मणलाई। उनी पनि मानेनन्, किनकि प्रतिग्रह उनी लिन चाहँदैनथे, उनी रित्तै फर्केर गए। अब दोस्रो ब्राह्मणलाई पनि जब मैले मनाउने प्रयास गरेँ, उनी पनि मानेनन्, बरु उनी पनि रित्तै त्यहाँबाट छोडेर गए। अब यति भइसकेपछि जब मेरो पनि आयु अन्तिम अन्तिममा थियो, मेरो जीवनको काल आयो, मैले लोकलाई छोडेर परलोक जब म गएँ, यमराजकोमा जब म पुगेँ, यमराजले मलाई पुग्ने बित्तिकै सोध्नुभयो, हेर नृग, तिमीले पृथ्वीमा साह्रै धेरै पुण्य गरेर आएछौ, तर पुण्यको साथमा अलिकति थोरै तिम्रो पाप पनि छ। जुन गाई तिमीले डबल दान देऊ त्यो तिम्रो पाप हो, अरू त तिम्रो सबै पुण्य छ। त्यसै कारण तिमी पहिला आफ्नो पाप भोग्न चाहन्छौ कि आफ्नो पुण्य भोग्न चाहन्छौ? मलाई सोद्धाखेरि मैले भने म पहिले मेरो पाप भोग्न चाहन्छु। यमराजले मेरो पाप भोग्नका लागि मलाई त्यसैको परिणामस्वरूप आज यसरी छेपारोको रूपमा पठाइदिनु भएको थियो। हजुरले स्पर्श गरिदिनु भयो, मेरो उद्धार गरिदिनु भयो, हे दयालु। यति भनेर यिनी पनि देवपुरुषको रूपमा परिणत भए। भगवानले यिनीलाई स्वर्गतिर प्रस्थान गराइदिनु भयो। अब यिनै मृगलाई निमित्त बनाएर भगवानले आफ्ना यदुवंशीहरू सबैजना बालकहरूलाई बटुलेर ज्ञान दिन लाग्नुभएछ। हेर, नाहं हालाहलं मन्ये विषं यस्य प्रतिक्रिया ब्रह्मस्वं हि विषं प्रोक्तं नास्य प्रतिविधिर्भुवि। ब्राह्मणको सम्पत्तिमा कहिल्यै पनि नजानेर होस् अथवा जानेर होस् गिद्धे दृष्टि लगाउनु हुँदैन। ब्राह्मणको सम्पत्ति यदि अन्जानमा पनि खाइयो भने त्योभन्दा विषैलो चिजहरू संसारमा कुनै पनि हुन सक्दैन। मलाई त लाग्छ न अहम हलाहलम विषम मन्ये, म हलाहल विषलाई विष मान्दिनँ, किनकि त्यो हलाहल विषको प्रतिक्रिया छ, कुनै औषधि छ। तर ब्रह्मस्वं हि विषम प्रोक्तम नास्य प्रतिविधिर्भुवि, जुन ब्रह्मस्व भनेको यस्तो एउटा कडा विष हो, जुन ब्रह्मस्व नाम गरेको यो विषको औषधि संसारमा अरू कुनै पनि छैन। कसैले पनि यो ब्रह्मस्व खाएर पचाउन सक्दैन, त्यस्तो एउटा जटिल विष हो यो। ब्रह्मस्व हो विष ठुलो कहिल्यै नपच्ने, खिया परेर कुहिएर पनि नघट्ने, त्यो सर्पको विष मराउँछ खालि एक, ब्रह्मस्वले कुल समेत उखेलिदिन्छ। ब्रह्मस्वले कुललाई नै सखाप बनाइदिन्छ। भलै एउटा हालाहल विष कसैले खाओस् त्यसको औषधि भेट्न सक्छ, तर ब्रह्मस्व नाम गरेको विष जसले यदि खाने काम गर्छ भने उसले आफूसहित आफ्नो सारा परिवारलाई, आफ्नो कुललाई पनि उसले समूल नष्ट गरिदिन्छ। त्यसै कारण ब्राह्मणको ब्रह्मस्व जीवनमा कहिल्यै पनि खाने काम गर्नु हुँदैन। अन्जानमा पनि ब्राह्मणको सम्पत्ति यदि आफूसँग आउँछ भने त्यसबाट अत्यन्तै सजग बन्नुपर्छ सधैँ हामीले। ब्रह्मस्व खानेवालाको त यस्तो भयावह उसले नरकको यातना पनि पाउँछ। स्वदत्तां परदत्तं वा ब्रह्मवृत्तिं हरेच्चयः षष्टि वर्ष सहस्राणि विष्ठायां जायते कृमिः। आफूले दिएको सम्पत्ति अथवा अरूले दिएको सम्पत्ति जो चाहिँ ब्राह्मणको वृत्तिको रूपमा हुन्छ, त्यो ब्रह्मवृत्तिलाई चाहिँ हरेच्चय, जसले हरण गर्ने काम गर्छ भने त्यस्तो व्यक्ति षष्टि वर्ष सहस्राणी भनेको 60,000 वर्षसम्म चाहिँ विष्ठायाम भनेको विष्ठामा जायते कृमि भनेको एउटा किरो बनेर बस्नुपर्छ। 60,000 वर्षसम्म जसले चाहिँ ब्राह्मणको वृत्ति हरण गर्ने काम, छिन्ने काम गर्छ भने त्यस्तो व्यक्ति 60,000 वर्षसम्म नरकमा विष्ठाको किरो बनेर रहनुपर्छ। त्यसै कारण हेर बाबु हो, कहिल्यै पनि हामीले ब्राह्मणको सम्पत्तिमा दृष्टि लगाउनु हुँदैन। भगवानले अत्यन्तै सुगोप्य ज्ञान, सुन्दर शिक्षा यहाँ आफ्ना बालकहरूलाई निमित्त बनाएर सारा समस्त यदुवंशीहरूलाई यसरी दिने काम गर्नुभयो। किनकि भगवान श्रीकृष्ण एउटा अभिभावकको रूपमा हुनुहुन्थ्यो। अभिभावक भएको नाताले आफ्ना अनुयायीहरूलाई, आफ्ना अनुचरहरूलाई, आफ्ना छोराछोरी, नाति नातिना, पनाति पनातिनाहरूलाई समय समय भगवानले यसरी ज्ञान दिने गर्नुहुन्थ्यो, ज्ञान उपदेश गर्ने गर्नुहुन्थ्यो। किनकि यदि जो अभिभावक बनेर पनि आफ्ना सन्तानहरूलाई यदि सत शिक्षा सद्ज्ञान दिँदैन भने उसलाई वास्तविक रूपमा आमा अनि बाबा बन्ने अधिकार छैन, अभिभावक बन्ने अधिकार उसलाई छैन। माता बैरी पिता शत्रु बालो येन न पाठितः, सभा मध्ये न शोभन्ते हंस मध्ये बको यथा। ती आमा बैरी हुन्, ती पिता शत्रु हुन्, जसले आफ्ना बालकलाई कहिले पनि सत शिक्षा अनि सद्ज्ञान यदि प्रदान गर्दैनन् भने।
त्यसै कारण भगवानले पनि एउटा वास्तविक अभिभावकको भूमिका यहाँ निर्वाह गर्नुभएको थियो। यसरी आफ्ना सन्तान अनि सन्ततिहरूलाई समय समयमा भगवानले सुन्दर ज्ञान अनि सुन्दर संस्कार शिक्षा दिने काम गर्ने गर्नुहुन्थ्यो। बोलो कृष्णचन्द्र भगवानको। बलभद्रः कुरु श्रेष्ठ भगवान रथमास्थितः सुरे दिदृक्षुरुत्कण्ठः प्रययौ नन्दगोकुलम्। एक समयको कुरा, द्वारिकामा रहिरहँदा भगवान श्री कृष्णले बलरामजीलाई प्रेरणा गर्नुभयो ब्रजमा जानको लागि, किनकि प्रेमीहरूलाई छोडेको बडो समय बितेर गएको थियो। त्यसै कारण भगवानले आज बलदेवजीलाई पठाउनु भएछ ब्रजमा, आफ्ना सारा समस्त सुहृद कुटुम्ब बन्धुबान्धवहरूको लागि, मातापिता अनि गोपीहरूको लागि बलरामजी आउनुभयो ब्रजमा। आएर सबैसँग मिल्नुभयो। यशोदा माताले आफ्नो काखमा राखेर दुलार गर्नुभएछ, अनेक प्रकारका प्रश्नहरू सोध्नुभयो। गोपीहरूले पनि धेरै लामो समयदेखि रहेको त्यो वेदनालाई आज सन्तापलाई शान्त गरेका थिए। कन्हैयाका अनेक प्रकारका विशेष समाचारहरू बलरामजीसँग सोधे, आफ्नो हृदयको त्यो सन्तापलाई दूर गरे गोपीहरूले। यसै अवस्थामा दौमासौ तत्र चावात शिरिन मधुम माधवमेव च। दुई महिना मधुमास यानि कि चैत्र अनि वैशाख महिनालाई मधु अनि माधव मास भनिन्छ। यो चैत्र वैशाख दुईटा मास महिना बलरामजी बस्नुभएछ ब्रजमा। यसरी ब्रजमा बसिरहँदा रात्रिको समयमा, दिवाको समयमा गोपीहरूसँग क्रीडा गर्न जाने गर्नुहुन्थ्यो बलरामजी। एक दिन सारा समस्त गोपीहरूको साथमा क्रीडा गर्नुभयो र क्रीडा गर्दा गर्दै जुन वृक्षद्वारा प्राप्त भएको त्यो मधुधारा हुन्छ, त्यो मधुधारा सबैजनाले पान गर्नुभएछ। त्यो बारुणी रसलाई पान गरिसकेपछि कुनै स्थानमा एउटा वनमा खेलिराख्नु भएको थियो बलरामजी गोपीहरूको साथमा, आफ्ना स्त्रीहरूको साथमा। बलरामजीले क्रीडाको लागि बोलाउनु भएछ यमुनालाई। यमुनालाई यसरी बोलाइरहँदा यमुनाले स्त्रीहरूसँग अत्यन्तै मत्त भएको जानेर यमुना आउनु भएन। यमुना नआइसकेपछि बलरामजी रिसाउनु भयो यमुनाबाट। पापे त्वं माम अवज्ञाय यन्नायासि मया हुता नेसे त्वं लाङ्गलाग्रेण सतता कामचारिणी। हे कामचारिणी, मेरो आज्ञालाई पालना नगर्ने वाली, आज म तिमीलाई तानेर अत्यन्तै टाढा पुर्याइदिनेछु भनेर आफ्नो तुरन्त निकाल्नुभयो हल र यमुनालाई त्यहाँबाट कर्षण गर्नुभएछ बलरामजीले। यमुनालाई यति कर्षण गरिदिनु भयो कि यमुना पनि आत्तिन लागिन्। बलरामजीको सेवामा तुरन्त यमुना उपस्थित भएर बलरामजीको इच्छालाई पूर्ण गरिन्। हात जोडेर प्रार्थना पनि गरिन् यमुनाले, राम राम महाबाहो न जाने तव विक्रमम् यस्यैकां सेन विधृता जगति जगतः पते। हे राम, हे राम, हे महाबाहो, हे बलरामजी, तव विक्रम नजाने, हजुरको म पराक्रमको बारेमा मैले बुझ्न सकिनँ, मैले गल्ती गरेँ। जगतको पति हुनुहुन्छ हजुर त, मलाई क्षमा गरिदिनुहोस्, मलाई माफी गरिदिनुहोस्। तुरन्त सेवामा आइन् र बलरामजीले यसरी आफ्नो हलद्वारा यमुनालाई कर्षण गरेको हुनाले आवेगमा यमुना नदी वृन्दावनमा आज पनि अलिकति टेढो भएर बग्ने गर्छिन्, जो चाहिँ यमुनाको त्यो स्वरूप आज पनि श्रीधाम वृन्दावनमा सूचित हुने गर्छ। यस्तो प्रकारले यमुनालाई पनि आफ्नो वशमा राख्नुभयो बलरामजीले। अब बलरामजी त आउनुभएको थियो ब्रजमा।
यस समय करुष देशको राजा जसको नाम थियो पौण्ड्रक, एक दिनको कुरा पौण्ड्रकलाई उसको मित्र रहेछ काशीराज। काशीराजले उकास्न लागेछ, हेर मित्र, बलरामजी जो बडो बलवान छन्, यिनी गएका छन् ब्रजतिर, तिमी के गर भन्दा तिमी अब नक्कली कृष्ण बन, नक्कली भगवान बन, तिमी शङ्खचक्र गदा पनि तिमी नक्कली धारण गर र कृष्णलाई हामीले सन्देश पुर्याउनु पर्छ। वास्तविक यो कलियुगमा भूभार हरण गर्न म नै भगवानको रूपमा प्रकट भएको हुँ भनेर तिमीले भनिदेऊ। त्यति भइसकेपछि तिमीलाई सबैले भगवान मान्छन्, सबैले पूजा गर्छन्, पैसा चढाउन आउँछन्, नोटको थुप्रो लाग्छ र त्यो थुप्रोलाई चाहिँ आधी आधी गरौँला, तिमीलाई म भरपुर सहयोग गर्छु। यसरी जब काशीराजले उस्काउने काम गर्यो, पौण्ड्रक पनि तुरन्त उस्किएछ। एक दिन आफ्ना दूतहरूलाई पठाएछ उसले कृष्णलाई सन्देश दिएर। दूतहरू गए, गएर द्वारिकामा सुधर्म सभामा प्रवेश गरे। कृष्णले भन्नुभयो, तिमीहरू कहाँबाट आएका हौ, किन आएका? उनीहरूले भने, पौण्ड्रकको हामी दूत, हामी सन्देश लिएर आएका छौँ। कस्तो सन्देश छ त? दूतहरूले वाचन गरेर सुनाए त्यो सन्देश। वासुदेवोऽवतीर्णोऽहम् एक एव न चापरः भूतानाम् अनुकम्पार्थं त्वं तु मिथ्या भेदां त्यज। वासुदेव अहम एव एक न च अपर। यो समय वासुदेव नामले यो पृथ्वीको भार हरण गर्न म प्राकट्य भएको छु। तिमीले जुन आफ्नो नाम वासुदेव राखेका छौ तिमी तुरन्त त्याग। यदि त्याग्दैनौ भने तिमीलाई म अवश्यमेव वध गर्नेछु। अहिलेको वास्तविक भगवान भनेको कलिको म हुँ। त्यसैले जुन तिमी नक्कली भगवान भनेर वासुदेव भनेर बसेका छौ, तिमी तुरन्त मेरो शरणमा आऊ, होइन भने तिमीसँग युद्ध गरेर तिम्रो वध गर्नेछु। यसरी सन्देश सुनाउने बित्तिकै अब सबैजना गलला हाँस्नु भएछ। भगवान श्री कृष्णले पनि भनिदिनु भयो, त्यो मूर्ख त्यो पापीलाई गएर मेरो सन्देश सुनाइदिनु, तुरन्त युद्ध गर्न आउँदैछ अरे, तयार बस अरे भनेर। को रहेछ वास्तविक वासुदेव? अनि त्यतिखेर थाहा हुन्छ, गएर सन्देश सुनाइदिनु। दूतहरू गए, दूतहरू गएर पौण्ड्रकलाई सन्देश सुनाइदिए। सुनाउने बित्तिकै त अब पौण्ड्रक काम नलाग्यो, के गर्ने? कृष्ण आउँदैछन् र युद्ध गर्न। गएर काशीराजसँग भनेछ, हेर्नुहोस् हजुरले भनेरै गरेको थिएँ सारा कुरा, तर कृष्ण त युद्धको लागि आइरहेको छ अरे, मसँग के गर्ने अब? म सहयोग गर्छु मित्र तिमीलाई, तिमी नडराउ। अब यतापट्टि भगवान श्री कृष्ण उद्धवलाई साथमा लिएर जानुभएछ पौण्ड्रकसँग युद्ध गर्न। गएर पौण्ड्रकको छेउमा पुगेर हेर्नुभयो, छेउमा गएर हेर्दा त पौण्ड्रक त साँच्चै नै नक्कली कृष्ण बनेको छ। एउटा नक्कली शङ्ख बनाएछ पाञ्चजन्य, चक्र पनि नक्कली, अनि गरुड पनि नक्कली बनाएको रहेछ, यसो आकाशमा उडाउँदो रहेछ अलिअलि, पद्म पनि थियो, सबै चिजहरू चिन्ह थिए नक्कली नक्कली बनाएको। भगवान सुरुमा त हेरेर खुब हाँस्नु भयो। उद्धवसँग भन्नुभएछ, चाहे जे होस्, मूर्ख होस् अथवा सज्जन होस्, कमसेकम यसले मेरो चिन्ह धारण गर्न कति चिन्तन गर्यो, मेरो चिन्तन त पक्कै गरेको छ यसले, त्यसैले मैले यसलाई दिनुपर्छ त सद्गति। भगवानले युद्ध गर्न लाग्नुभयो पौण्ड्रकसँग। युद्ध गर्दा गर्दै भगवानले एउटा आफ्नो बाणमा पौण्ड्रकको शिरलाई आज उडाइदिनु भयो। यसरी पौण्ड्रकको आज वध भयो। पौण्ड्रकको वध भएपछि काशी राजा काशीपति ऊ आएछ युद्धको निमित्त कृष्णसँग। उसँग पनि बेजोड युद्ध गरेर भगवान कृष्णले आज काशी अधिपति राजालाई पनि वध गरिदिनु भयो र भगवान फर्किनु भयो द्वारिकातिर। अब यतापट्टि काशी राजाको जो छोरो थियो जसको नाम थियो सुदक्षिण, सुदक्षिणले काशीमा एउटा अभिचार नाम गरेको यज्ञ गरेछ, मारण यज्ञ, कृष्णको विरुद्धको लागि। मारण यज्ञबाट एउटा भयंकर राक्षसनी कृत्याको उसले उत्पत्ति गरिदियो। राक्षसनी कृत्यालाई आज्ञा दियो द्वारकामा गएर कृष्णलाई विनाश गर्नको लागि। कृत्या गई द्वारिका, तर भगवान श्री कृष्णले आफ्नो चक्र सुदर्शनद्वारा कृत्याको भस्म गरिदिनु भयो र भगवान श्री कृष्णले आफ्नो चक्र सुदर्शनद्वारा काशीमा पनि आएर सबैतिर चारैतिर जो चाहिँ यो राक्षसको यज्ञद्वारा दूषित भएको काशी नगरी थियो, जुन काशी नगरीलाई आज शुद्ध गराउने काम भगवान श्री कृष्णले गर्नुभयो। बोलो द्वारिकाधीशको। राजा परीक्षितले शुकदेव महामुनिसँग जिज्ञासा गर्नुभयो, गुरुदेव हजुरले मलाई भगवान श्री कृष्णका अत्यन्तै सुललित अलौकिक कथाहरू त सुनाइराख्नु भएको छ, तर बीच बीचमा मलाई हजुरले बलरामजीका पनि केही लीलाहरू सुनाउनुहोस् गुरुदेव। शुकदेव महामुनि अब बलरामजीको एउटा दिव्य लीला सुनाउनुहुन्छ यहाँ। नरकस्य सखा कश्चित् द्विविदो नाम वानर सुग्रीव सचिव सुथ भ्राता मैन्दस्य वीर्यवान। नरकासुर, जसलाई भौमासुर पनि भनिन्थ्यो, जसको एउटा सखा रहेछ द्विविद नाम गरिएको बानर। पूर्वजन्ममा जो सुग्रीवको सचिव थियो, भगवान श्री रामजीको जो सेनामा पनि थियो, तर रात्रिको समयमा राक्षसीनीहरूसँग गएर कुकृत्य गर्ने गर्थ्यो, जसको कारण भगवान श्री कृष्ण श्री रामले आफ्नो सेनाबाट यसलाई निकालिदिनु भएको थियो। त्यो समयको योसँग वैर पनि थियो। यही नै द्विविद नाम गरिएको बानर अत्यन्तै विकराल प्रकारका गतिविधिहरू गर्ने गर्थ्यो। जो ऋषिहरूका आश्रम थिए, ऋषिहरूले यज्ञ गर्नको लागि तयार गरेको यज्ञ मण्डपहरू हुन्थ्यो, त्यसलाई चाहिँ उसले तहस नहस गरिदिने गर्थ्यो। वनस्पतिहरू वृक्षहरू पनि भाँच्दो रहेछ, अत्यन्तै उद्दण्ड थियो। एक दिन रैवतक नाम गरिएको पर्वतमा बलरामजी आफ्ना स्त्रीहरूको साथमा क्रीडामा मग्न हुनुहुन्थ्यो, विहार गरिराख्नु भएको थियो। वारुणी जो पञ्चधाराले युक्त भएको त्यो वारुणी रस पनि पान गरेर सबै आफ्ना स्त्रीहरूसँग विहार गरिरहेको समयमा यो द्विविद नाम गरिएको बाँदर, जसले बलरामजीका स्त्रीहरूलाई हरण गर्दै गर्दै कसैका वस्त्र कपडाहरू च्यातिदिने, कसैसँग दुर्व्यवहार गर्ने, यस्तो प्रकारको एउटा मदले बेहुल भएर दण्ड मचाइरहेको थियो। बलरामजीले त्यो द्विविद नाम गरिएको बाँदरलाई एक पटक मुसल प्रहार गर्नुभएछ। यो बाँदरको पनि यसरी बलरामजीले उद्धार गरिदिनु भयो। बोल भक्तवत्सल भगवानको, बलरामजी महाराजको, कृष्णचन्द्र भगवानको जय।